एक घर बराबर 25,000 भनेर अहिले भर्खर 2 सेकेन्ड भएको छैन मैले कानमा सुनेको। एमालेलाई बाँड्ने अरे यहाँ।
हिजो भदौ 23 र 24को आन्दोलनमा पनि जनताको आवाज दबाउन खोजिएको थियो र आज पनि दबाउन खोजिँदैछ। प्रहरी प्रमुख चन्द्र कुबेर खापुङ पिटर वानले चाहिँ कलिला जेन्जीहरूमाथि ठाडो गोली चलाउने आदेश दिएको खुलासा बीबीसीले गरेपछि बीबीसीको रिपोर्टलाई पनि यहाँ दबाउन खोजिएको छ।
कर्फ्यू लागिसकेको छ। आदेश माग गरिराख्नु पर्दैन, आवश्यक बल प्रयोग गर्ने।
यो निर्वाचन आयोग सक्रिय प्रेस स्वतन्त्रमाथिको चाहिँ ठुलो हस्तक्षेप हो। तर यो पुस्ता कमजोर छैन, हामी चुप बस्दैनौँ। युवाहरूको रगत राजनीति गर्ने साधन होइन। त्यो दिन भएको हत्याको हामीलाई एक एक हिसाब चाहिन्छ। जब काङ्ग्रेस सत्ता आफ्नै पार्टीमा थियो, तब गगन थापाको आवाज चाहिँ कहाँ थियो? काठमाडौँ क्षेत्र नम्बर 4बाट भागेर सर्लाही 4 पुगेको भगौडा गगने, यो अवसरवादी गगने आफूले आफूलाई अझै पनि युवा भन्दै भोट माग्दै हिँडिरहेको छ। लाज पचेको। कलिला विद्यार्थीमाथि गोली चल्दाखेरि जवाबदेहिताको माग किन गर्जिएन त्यो बेला? अहिले चुनाव नजिकिँदै गर्दा न्याय चाहिँ भाषणको विषय किन बन्यो? जसरी हुन्छ कङ्ग्रेसको गगन थापाले सर्लाही 4बाट हार्नुपर्छ। त्यो दिन बन्दुकबाट निस्केको हरेक बारुदमा चाहिँ ओलीको गोली छ। आज फेरि बाचा गरिन्छ, तर प्रश्न उही छ, जवाबदेही कहिले? अब झुटको चाङमा बसेको त्यो सत्ताले होइन, अब सत्यले जित्छ। यो केवल राजनीति होइन, यो हाम्रो भविष्यको कुरा हो। हामी त्यो दिनहरू सम्झन्छौँ, हामी प्रश्न गर्छौँ र हामी चुप पनि बस्दैनौँ। भदौ 23 र 24 तलदेखि माथिसम्म जति पनि जोडिएको अनुहारहरू छ, सबैलाई कारबाही हुनुपर्छ।